नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। नेपाली शेयर बजार र यससँग सम्बन्धित जानकारीहरू दिने क्रममा नयाँ आइपिओ खोल्न लागेको जानकारी लिएर आएका छौँ। एउटा विकास बैंकको आइपिओ निष्कासन गर्ने मिति तय भएको छ र यो विकास बैंकले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, क-कसले आवेदन दिने र कति कित्ता खोल्दैछ, साथै यस विकास बैंकको वित्तीय अवस्था कस्तो छ भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। धेरै समयपछि बैंकको आइपिओ निष्कासन हुन लागेको छ र यो हो साल्पा विकास बैंक लिमिटेड। यो बैंकले चाहिँ विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यो बैंकले यही मङ्सिरको 25 गतेदेखि आइपिओ निष्कासन गर्दैछ भने मङ्सिरको 29 गते बैंकिङ समयसम्म चाहिँ आवेदन दिन सकिनेछ भने सो अवधिभित्र पर्याप्त आवेदन परेन भने चाहिँ पौषको 10 गतेसम्म आवेदन दिन सकिनेछ, तर यो सम्भावना भने कम छ। त्यसैले मङ्सिर 29 गते बैंकिङ समयसम्म चाहिँ आवेदन दिनुहोला। नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेर विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ यो आइपिओ निष्कासन गर्न लागेको छ भने बैंकले जारी पुँजी 52,23,88,000 रुपियाँको 33%ले हुन आउने 17,23,88,000 रुपियाँ बराबरको 17,23,880 कित्ता सेयर चाहिँ निष्कासन गर्ने अनुमति प्राप्त गरेको थियो भने जसमध्ये 10%ले हुन आउने 1,72,388 कित्ता सेयर अहिले निष्कासन गर्दैछ। यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गर्दैछ भने त्यसै गरी म्युचुअल फन्डको लागि 86,194 कित्ता र बैंकका कर्मचारीहरूको लागि चाहिँ 26,119 कित्ता सेयर सुरक्षित गरेर बाँकी रहेको 14,39,179 कित्ता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्नेछ भने अहिले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 1,72,388 कित्ता सेयर निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कित्ता र अधिकतम 25,000 कित्ताका लागि आवेदन दिन सकिनेछ भने अब यो 25,000 कित्ता त आवेदन दिने कुरा भएन, अहिलेलाई चाहिँ 10 देखि 20 कित्ता चाहिँ आवेदन दिँदाखेरि चाहिँ राम्रो हुन्छ भने आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले बैंकलाई IRN single B issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ क्रेडिट रेटिङ यसले प्राप्त गरेको छ भने यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र साथै यो कम्पनीको आइपिओमा कसरी आवेदन दिने त भन्ने सन्दर्भमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र सिआसबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। यसका साथै सिडिएससी क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सकिनेछ भने यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी हो त र यसले चाहिँ कहाँ कारोबार गरिरहेको छ? यो साल्पा विकास बैंक लिमिटेड भनेको चाहिँ कम्पनी ऐन 2063 तथा बैंक वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित बैंक हो भने यस विकास बैंकको चाहिँ केन्द्रीय कार्यालय खोटाङ जिल्ला दिक्तेलमा रहेको छ र यसका शाखा चाहिँ अहिले 6वटा शाखा कार्यालयहरू रहेको छ। यसको एउटा दिक्तेल शाखा, त्यसै गरी ऐसेलु खर्क शाखा र बाक्सिला शाखा, हलैसी शाखा, सिम्पानी शाखा र चिसापानी शाखा, यो सबै खोटाङ जिल्लामा रहेको छ। यो आह्वान पत्रमा चाहिँ यसको नेटवर्क सम्बन्धी विवरण कस्तो छ त? यसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2078-79 चाहिँ 52 रुपियाँ 8 पैसा, त्यसै गरी 79-80 चाहिँ 92 पैसा र 80-81 चाहिँ 9 पैसा यो वास्तविक विवरणमा देखाइएको छ भने त्यसै गरी अपरिष्कृत विवरण चाहिँ यो असार मसान्त 2082 सम्मको कुरा गर्ने हो भने चाहिँ प्रति सेयर आम्दानी 2 रुपियाँ 24 पैसा छ। त्यसै गरी प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2082-83 4 रुपियाँ 22 पैसा, त्यसै गरी 83-84 6 रुपियाँ 74 पैसा र 84-85 चाहिँ 9 रुपियाँ 23 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। र यसको प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2078-79 103 रुपियाँ 75 पैसा, त्यसै गरी 79-80 101 रुपियाँ 51 पैसा र 80-81 चाहिँ 101 रुपियाँ 20 पैसा यो वास्तविक विवरणमा देखाइएको छ भने यो अपरिष्कृत विवरणमा चाहिँ असाढ मसान्त 2082 सम्मको कुरा गर्ने हो भने 105 रुपियाँ 14 पैसा छ। र प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2082-83मा 106 रुपियाँ 22 पैसा, त्यसै गरी 83-84मा 106 रुपियाँ 76 पैसा र 84-85मा चाहिँ 115 रुपियाँ 23 पैसा पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। यसको जगेडा तथा कोषको कुरा गर्ने हो भने चाहिँ 2080-81मा चाहिँ यसको 2,04,10,968 रुपियाँ छ भने अबको 3 वर्षपछि आर्थिक वर्ष 2084-85मा चाहिँ 4,48,51,535 रुपियाँ पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। र यस्तो किसिमको वित्तीय अवस्था रहेको यस विकास बैङ्क साल्पा विकास बैङ्क लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यही मङ्सिरको 25 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। यसमा आवेदन दिनको लागि हजुरहरू तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।